पक्रिने त रवि लामिछाने जस्तालाई हो, बाको नाम लिएपछि, बाको मान्छे भएपछि, बाको पार्टीमा भएपछि पक्राउ गर्नु पर्दैन। यसै विषयको सेरोफेरो सहित तपाईँहरू समक्ष विशेष खुलासा गर्न गइरहेका छौँ। कृपया यो भिडियोलाई अन्त्यसम्म हेर्नुहोला। यदि हामीलाई फलो गर्नुभएको छैन भने फलो गर्नुहोला र धेरैभन्दा धेरै सेयर गरेर यो भिडियोलाई धेरै साथीहरू माझ पुर्याउनुहोला ताकि सबैले थाहा पाउन् कि बाको मान्छेलाई कसरी जोगाइन्छ। पिक्कल गाउँपालिकाका उपाध्यक्ष राजु विरुद्ध सहकारी ठगी प्रकरणमा एकपछि अर्को गरी मुद्दा दायर हुँदै आएका छन्। अघिल्लो हप्ता मात्र वीरगञ्जको सानो पाइला सहकारी ठगी प्रकरणमा राजु बराल विरुद्धमा 5 करोड भन्दा बढी रकम ठगेको आरोपमा मुद्दा दायर भएको थियो। यससँगै पनि काठमाडौँको कालीमाटी स्थित स्वर्णलक्ष्मी सहकारीमा, बुटोलको सुप्रिम सहकारी र काठमाडौँको पुतली सडक स्थित नाता बचत तथा ऋण सहकारी संस्थामा समेत बराल विरुद्धमा मुद्दा दायर भइसकेको छ। तर अचम्मको कुरा, गाउँपालिकाको नियमित कामकाजमा सक्रिय रहेका बराललाई प्रहरीले हालसम्म पक्राउ गर्न सकेको छैन। बरालमाथि फरार प्रतिवादीहरूको रूपमा मुद्दा दायर गरिए पनि उनी जिल्लामा प्रहरी अधिकृतसँग हातेमारो गर्दै विभिन्न सार्वजनिक कार्यक्रममा खुलेर हिँडिरहेका छन्, खुलेर गइरहेका छन्। उनको मुद्दा लाग्दा पनि र प्रमाण पेश गर्दा पनि पक्राउ हुँदैनन्, पक्राउ पुर्जी जारी हुँदा पनि। तर रवि लामिछानेलाई प्रतिशोध साधेर भित्रै राख्ने प्रपञ्च रचिरहेको छ, जो सहकारीबाट एक रुपियाँ पनि निकालेको छैन भनेर संसदीय छानबिन समितिले अध्ययन गरेर महिनौ लगाएर निकालेको अध्ययनले त्यो देखाएको छ। तर यहाँ पक्राउ पुर्जी जारी हुँदा पनि मजाले प्रहरीसँगै हिँडेर कार्यक्रममा खुल्ला रूपले हातेमालो गर्दै हिँडिरहेका छन्। सहकारी प्रकरणमा धमाधम पक्राउ पुर्जी जारी हुन थालेपछि उनी केही हप्ताका लागि भूमिगत भए, अन्डरग्राउन्ड गरियो, पछि कुरा मिलाएर गाउँ फर्किए। बराल र जीवी राई बीच मामा र भान्जाको सम्बन्ध रहेको स्रोतले दावी गरेको छ। जीवी राई संलग्न अधिकांश सहकारीमा बरालको समेत संलग्नता देखिएको छ। बराल जीवी अध्यक्ष भएको हरेक सहकारीमा सचिवदेखि ऋण समितिमा रहेर काम गरेको प्रहरी अनुसन्धानले देखाएको छ। केही वर्ष अघि काठमाडौँको दोहोरी साँझमा गीत गाउने बराल जीवीको सहकारीमा संलग्न भएपछि उनको जीवनशैली एकाएक फेरिएको जानकारहरूले बताउँछन्। त्यति हुँदाहुँदै सम्पत्ति छानबिन हुँदैन, किनभने बाको मान्छे। पक्राउ पुर्जी जारी भयो, पक्राउ पर्दैन, किनभने बाको मान्छे। बाको मान्छे भएपछि बच्ने, अरू मान्छे पक्राउ गर्ने, यो चाहिँ चल्दै आएको छ। यो भिडियोलाई जति सक्दो सेयर गर्नुहोस्, किनकि यो बाको मान्छे पक्राउ किन परेन भन्ने कुरा थाहा पाउनु, यो दुनियाँले यो जग जाहेर होस् रवि लामिछानेमाथि कसरी प्रतिशोध साधिएको छ, किन साधिएको छ। रवि लामिछानेलाई सहकारीबाट एक रुपियाँ पनि लिएको छैन, कम्पनी ऐनअनुसार कारवाही गर्न भनेर दिएको संसदीय छानबिन समितिको प्रतिवेदनलाई रद्दीको टोकरीमा फालेर पक्राउ गरेर 5-6 जिल्लामा घुमाइएको छ। अहिले कारागारमा राखिएको छ।
त्यस्तै उता लुम्बिनी प्रदेशसभा सदस्य सुमन शर्मा रायमाझी विरुद्ध जिल्ला अदालत पर्साबाट पक्राउ पुर्जी जारी भएको छ। जनमत पार्टीकी लुम्बिनी प्रदेशसभा सदस्य रायमाझी विरुद्ध जेठ 16 गते नै पक्राउ पुर्जी जारी भएको थियो। पर्साको पोखरिया बस्ने आशा कुमारी चौहानले बैंकिङ कसुरमा उनी विरुद्ध जिल्ला प्रहरी कार्यालय पर्सामा उजुरी दिएकी थिइन्। आशासँग रायमाझीले 5.5 लाख रुपियाँ सापट्टि लिएको र रकम फिर्ता दिने ग्यारेन्टीका लागि प्रदेशसभा सदस्य रायमाझीले गत भदौ 7 गते 2,75,000 रुपियाँ साट्ने गरी त्यति नै बराबरको चेक काटेको अनितालाई दिएको जाहेरीमा दावी गरिएको छ। तर त्यो चेक साट्न जाँदा बाउन्स भएपछि उनले जाहेरी दिएकी हुन्। सुमनालाई पटक पटक आफूले जानकारी गराएको उनले बताउँदै आएकी थिइन्। सुमना विरुद्ध 5.5 लाख मध्ये आधा चेक अनाधार र आधा बैंकिङ कसुर सम्बन्धी जाहेरी दिएकी थिइन्। यसैबीच जिल्ला प्रहरी कार्यालय पर्साले असार 3 गते बर्दिया प्रहरीलाई एक पत्र लेखी सुमनालाई पक्राउ गरी बुझिदिन आग्रह गरेको छ। सुमना बर्दियाकी भएकाले प्रहरीले सम्बन्धित जिल्लालाई पत्राचार गरेको छ। उता निर्वाचन आयोगले राष्ट्रिय स्वतन्त्र पार्टी राजसभाका महामन्त्री मुकुल ढकाल भएको भन्ने पत्र नलेखेको स्पष्ट पारेको छ। केही सञ्चार माध्यमहरूले आयोगको पत्रलाई गलत व्याख्या गरेको टिप्पणी प्रमुख निर्वाचन आयुक्त रामप्रसाद भण्डारीले गरेका छन्। उनले भने निर्वाचन आयोगले मुकुल ढकाल महामन्त्री भनेको होइन, गलत व्याख्या गरेर समाचार सम्प्रेषण भयो। विवरण चाहियो भनेर डाक्टर मुकुल ढकालले सूचना माग गर्नुभएको थियो। मैले नै मागेको सूचना दिनु भनेर तोक लगाइदिएको थिएँ, तर कर्मचारीको पत्रमा लेखेको बेहोरालाई सञ्चार माध्यमले गलत व्याख्या गरे। राजसभाले एक वर्ष अगाडि नै विवरण अद्यावधिकको लागि निवेदन दिएको थियो। पार्टीको पदाधिकारी हेरफेर भएको पत्र दर्ता भए पनि पूर्ण विवरण पेश नगरेको कारणले अदावधिक हुन नसकेको आयोगको भनाइरहेको छ। आयोगले राजसभाको विवरण अदावधिक भएको छैन भनेर मात्र दिएको पत्रलाई सञ्चार माध्यमले गलत व्याख्या गरेको भण्डारीले नेपाल प्रेसलाई बताए। उनले भने राजसभाले विवरण अदावधिक गर्न भनेर आयोगमा पत्र दर्ता गरेको थियो, तर पूर्ण रूपमा आवश्यक पर्ने कागजात तथा विवरण पेश गरिसकेको थिएन, त्यसैले अदावधिकको प्रक्रियामै थियो। राजसभाका प्रवक्ता मनिष झाले भने आफूले आयोगमा पत्र दर्ता गरिसकेपछि आयोगले विवरण पुगे नपुगेको कुनै पनि जानकारी नगराएको बताए। उनले प्रमाण नपुगेको भए 30 दिनभित्र भनिसक्नु पर्नेमा अहिलेसम्म किन कुरेर बसेको भन्दै आयोगको आलोचना गरेका थिए। उनले पनि प्राविधिक रूपमा कागजपत्र पुगे नपुगेको बारेमा निर्वाचन आयोगले हामीलाई भन्नु पर्यो नि, बढीमा 30 दिनभित्र खबर गर्नुपर्छ। 2081 असार 25 गते केन्द्रीय समिति बैठकबाट नेतृत्व फेरबदल भएपछि 2081 साउन 17 गते हामीले आयोगलाई जानकारी गराएका छौँ। अहिले आएर 11 महिनापछि 2082 असारमा जवाब दिने होइन। आयोगले 11 महिनासम्म किन चुप लागेर बसेको, आयोगको नियतमा शङ्का गर्ने ठाउँ बन्यो। प्रवक्ता झाले आफ्नो पार्टीको नेता पटक पटक निर्वाचन आयोगमा पुग्दा पनि कुनै जानकारी नगराएको बताएका छन्। उनले पनि हामीले पटक पटक निर्वाचन आयोगमा पुगेका छौँ, तर त्यति बेला केही पनि भन्नु भएन। अहिले आएर 11 महिनापछि विवरण र प्रमाण पुगेन भन्न मिल्छ। संवैधानिक आयोगमा भएपछि नियम सिकाउने उहाँहरूले नै हो नि त। कार्यवाहक प्रमुख निर्वाचन आयुक्त भण्डारीका अनुसार सञ्चार माध्यममा समाचार सार्वजनिक भएपछि राजसभाले आइतबार नै थप कागजात पेश गरिसकेको, अबको एक साताभित्र अदावधिक भइसक्ने उनले जानकारी दिएका छन्। त्यस्तै प्रधानमन्त्री केपी शर्मा ओलीसँग सुर्खेतबाट खाली खुट्टा हिँडेर काठमाडौँसम्म यात्रा पूरा गरेको अभियान कर्मी नवराज बोहराले आइतबार प्रधानमन्त्री निवास बालुवाटारमा भेटेका छन्। कर्णालीको सुशासन विकास, पर्यावरणीय सन्तुलन र पशु संरक्षण लगायतका मुद्दा उठाएर गत जेठ 4 गतेदेखि यात्रा सुरु गरेका बोहरा 31 दिनमा यही असार 3 गते काठमाडौँ आइपुगेका थिए। सोही दिन प्रधानमन्त्री ओलीलाई भेट्न खोजेको बोहराले प्रधानमन्त्रीको कार्यव्यस्तताका कारणले आज भेट्न पाएका हुन्। बोहराले प्रधानमन्त्री ओलीलाई आफूले अभियान र यात्राको क्रममा देखेको अनुभव, उपचार नपाएका बालबालिका आदिको समस्या र समस्या समाधानका लागि गरिएको पहलबारे अवगत गराएका छन्। प्रधानमन्त्री ओलीले पवित्र भावका साथ अभियान सञ्चालन गर्न सुझाव दिँदै शरीरलाई धेरै दुःख नदिई आफ्नो स्वास्थ्य र परिवारको पनि ख्याल गरेर अगाडि बढ्न आग्रह गरेका छन्। प्रधानमन्त्री ओलीसँग भेटेपछि बोहराले आफ्ना कुराहरू सुनाउन पाएकोमा हर्ष व्यक्त गर्दै पहिलो चरणको अभियान पूरा भएकाले अब जुत्ता लगाउने, दारी काट्ने नयाँ स्वरूपमा अगाडि बढ्ने दावी गरेका छन्। 61 किलो सुन तस्करी प्रकरणमा पक्राउ परेकी अमला रोकालाई थुनामा राख्ने कि थुना बाहिर राख्ने पूर्वपक्ष गर्ने भन्ने सोमबार मात्रै टुङ्गो लाग्ने भएको छ। नेकपा माओवादी केन्द्रकी नेत्री समेत रहेकी रोकालाई प्रहरीले केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीले टोखाबाट पक्राउ गरेर काठमाडौँ जिल्ला अदालतमा उपस्थित गराएको थियो। आइतबार अदालतमा उपस्थित गराएर उनको बकपत्र गराइएको छ, तर बस नसकिएपछि न्यायाधीश बलराम लम्सालको इजलासमा हेर्दा हेर्दैमा राखिएको छ। 2080 भदौमा पहिलो चरणमा अमला सहित 29 जना विरुद्ध मुद्दा दायर भएको थियो। 26 जना पक्राउ परेका थिए भने 3 जना फरार रहेका थिए। ब्रेक सुमा लुकाएर ल्याएको अवस्थामा राजस्व अनुसन्धान विभाग र सशस्त्र प्रहरीले सुरुमा बरामद गरेको थियो। 19 दिन विभागले नै अनुसन्धान गरेपछि ठूलो गिरोह रहेको पाइएपछि थप अनुसन्धानको जिम्मा सीआईबीलाई दिएको थियो। यो तस्करीको नायिकै अमलाका श्रीमान तिब्बतीय मूलका बेल्जियम नागरिक दावा छिरिङ रहेको प्रहरीको दावी छ। अमलासँगै भोला शाह जीवन चलाउने पनि फरार रहेका छन्। त्यतिबेला अदालतमा पेश गरिएको मध्ये एकजना बाहेक सबैकोलाई पूर्वपक्षका लागि थुनामा पठाउने आदेश दिएको थियो। दोस्रो चरणमा यही मुद्दा 2081 असारमा सीआईबीले मुद्दा पेश गरेको थियो। त्यतिबेला 29 जना प्रतिवादी बनाइएकोमा 16 जना पूर्वपक्षका लागि थुनामा छन् भने 3 जना धरौटीमा छुटिसकेका छन्। राष्ट्रिय स्वतन्त्र पार्टी रासपाले सञ्चालन गरेको रवि लामिछानेमाथि भएको राजनीतिक प्रतिशोधको विरुद्धमा जनताको हस्ताक्षर अभियान अभिनेता विपिन कार्की पनि सहभागी भएका छन्। आइतबार रासपाको पार्टी कार्यालय वनस्थलीमा पुगेर अभिनेता कार्कीले लामिछानेमाथि भएको राजनीतिक प्रतिशोधको विरुद्धमा अभियानमा हस्ताक्षर गरेका छन्। पार्टीको तेस्रो स्थापना दिवसको अवसर पारेर रासपाले असार 7 गतेदेखि पार्टी सभापति लामिछानेमाथि भएको राजनीतिक प्रतिशोध विरुद्ध जनताको हस्ताक्षर अभियान सञ्चालन गरिराखेको छ। त्यही अवसरमा विपिन कार्कीले पनि हस्ताक्षर गरेका हुन्। त्यस्तै प्रमुख सत्ता साझेदार दल नेपाली काङ्ग्रेसका सांसद रामरवि खतिवड़ाले बजेट समावेशी प्रकारले विनियोजन नगरेको टिप्पणी गरेका छन्। आइतबार आज संसदमा जारी मन्त्रालयगत छलफलमा भाग लिँदै खतिवड़ाले यस्तो टिप्पणी गरेका हुन्। संसदको राज्य व्यवस्था सुशासन समितिका सभापति समेत रहेका उनले मन्त्रीहरूले बजेट आफूखुसी विनियोजन गरेको बताएका छन्। बजेट केही ससुरालीको बाटोमा हालिएको छ, केही जेठी सासूको घरतिर जाने बाटोमा हालिएको छ, कोही सालीकोतिर पनि हालिएको जस्तो देखिएका छन्। कुनै कुनै मन्त्रीज्यूले उनले भने यो परम्परा रहन नहुने उनले बताए। यो परम्परा नहोस्, सबैलाई वितरण होस्, मन्त्रीका लागि मात्र होइन देशका लागि बजेट वितरण हुने हो, सबैको पहुँच पुग्ने होस्। दुर्गम गाउँतिर खानेपानीका लागि गाग्री बोकेर 2 घण्टा हिँड्नुपर्ने अवस्था छ, कहीँ अस्पताल जानका लागि बाटाहरू छैन। यस्तो दुर्गम ठाउँमा अझ बढी प्राथमिकता दिने परिपाटीको विकास होस्। अहिले त सुगममा बढी र दुर्गममा कम हुने परिपाटी छ उनले भने। यस्तै खतिवड़ाले सहरी विकास मन्त्रालयको नाम फेर्ने प्रस्ताव गरेका छन्। उनले सरकारको अगाडि ग्रामीण पनि थपिनु पर्ने बताए। सहरको मात्रै विकास गरेर भएन, यसलाई ग्रामीण तथा सहरी विकास मन्त्रालय नामाकरण गरेर गाउँदेखि सहरसम्म विकास गर्ने मन्त्रालयको रूपमा विकसित गर्न म आग्रह गर्दछु उनले बताएका छन्।
साथै नेपाली कांग्रेसका नेता डाक्टर शेखर कोइरालाले निजामती विधेयकमा कुलिङ पिरियड नराख्न प्रधानमन्त्री केपी शर्मा ओली तयार नरहेको भन्दै आपत्ति जनाएका छन्। राज्य व्यवस्था तथा समितिले पास गरेको संसदमा पठाएको विधेयकलाई प्रधानमन्त्रीको आदेशमा सभामुख देवराज घिमिरेले छलफलमा नल्याएको कोइरालाले बताए। कांग्रेस सरकारमा भएको तर सत्ता नहुँदा उक्त विधेयक अगाडि बढ्न नसकेको उनले दावी गरेका छन्। कांग्रेस सत्तामा भएको भए ल्याउँथ्यो, अरू दलले एकमतले कुलिङ पिरियड लागू गर्नुपर्छ भन्छन्। प्रधानमन्त्रीको हट किन, केसका लागि कोइरालाले प्रधानमन्त्री ओलीलाई प्रश्न गरेका छन्। तनहुँमा आइतबार भएको कार्यक्रममा कोइरालाले भने सचिव बनाउने, रिटायर हुने बित्तिकै अख्तियारमा लग्ने, कसैलाई निर्वाचन आयोगमा लैजाने, कसैलाई महालेखामा लग्ने हो भने तिनीहरूले कसको काम गर्लान् भनेर हामीले कुलिङ पिरियड राख्न खोजेको हो। अवकाश पछि कुलिङ पिरियड अरू देशमा पनि भएको कोइरालाले बताए। कांग्रेसको सरकार रहे पनि सत्ता कांग्रेसको पकडमा नभएको बताए। सत्ता हामीसित छैन, हामी सरकारमा छौँ, डेमोक्रेसीमा संरचनाहरूले काम गरिरहेको हुन्छ कोइरालाले भने त्यो संरचनामा कस्तो मान्छे छन् उनले दावी गरेका छन्।